आदरणीय दर्शकवृन्द, म साहिल केसी यतिखेर हाम्रो साथमा नायक जय किशन बस्नेत हुनुहुन्छ। पछिल्लो समय गृहमन्त्री नारायण काजी श्रेष्ठले सुनकाण्डमा संलग्न छ, क्रुक्क राजीनामा गर भनेर एमाले संसद हिजो अवरुद्ध गरेको थियो। अब के यो सही हो त? एमाले गृहमन्त्रीको राजीनामा मागिरहेको बेला गृहमन्त्रीले राजीनामा दिन उचित छ त? यो विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। जय सर, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई। म कलाकार जयकिशन बस्नेतको नमस्ते।
अब ठ्याक्कै तपाईँले सधैँ हेरिराख्नुहुन्छ सामाजिक सञ्जालदेखि लिएर तपाईँ संसदको लाइभ पनि। संसदमा जुन तमासा भयो नि, एमाले भाँड भैलो गर्यो, अब राजीनामा चाहियो हामीलाई गृहमन्त्रीको भन्यो नि सुनकाण्डमा, यो ठ्याक्कै के हो ठ्याक्कै जय दाइ?
पहिलादेखि मैले मात्र होइन, बुढापाकाहरूले पनि भने जस्तै सतीले सरापेको देश। बल्ल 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 हामी नेपालीले एउटा केही गर्ने, केही गर्छु भन्ने एउटा नेता पाएको छ, मन्त्री पाएको छ, त्यो हो नारायण काजी श्रेष्ठज्यू। उहाँकै राजीनामा माग्छन्, म त अचम्म पर्छु। किनभने होइन, यो एमाले मागोस् चाहे बिमाले मागोस्, जसले मागे पनि यदि नारायण काजी श्रेष्ठको, हाम्रो जो अहिले गृहमन्त्री हुनुहुन्छ, नारायण काजी श्रेष्ठको राजीनामा माग्ने मान्छे पत्तुर हुन्। म चाहिँ पत्तुर हुन् भन्छु।
पत्तुर हुन्।
किनभने होइन, एउटा म नेपाली जनताको हिसाबले भने, मैले म कुनै पार्टीको हिसाबले म भन्दै छैन। जोसुकैले भने पनि होइन, म जन्मेदेखि अहिले यत्रो भएँ, अहिलेसम्ममा केही गर्छ कि भन्ने लागेका नेताहरू मध्येमा एउटा नारायण काजी श्रेष्ठ हो। उहाँले जब गृहमन्त्रीको पद सम्हाल्नुभयो त्यहाँदेखि उहाँले होइन कति गरिसक्नुभयो क्या। यहाँ चाहिँ के भने हामीले केही पनि गर्दैनौँ त, हामीले त खानी बाहेक, घुस खानी बाहेक, ठेकापट्टा बाहेक, यता गुवाम त होइन, कुकुरले गुहा जस्तो घुस खानी मात्रै काम गरिरहेको थियौँ। एउटा यो कहाँबाट आइपुग्यो यो काम गर्ने मान्छे भनेर सब मान्छेलाई डाहा छटपटी भयो क्या,
सबैलाई तनाव भयो हो त।
तनाव भयो। नारायण काजी श्रेष्ठ गृहमन्त्री भएपछि यति छोटो पिरियडमा कति चाहिँ काम गर्यो उसले? अहिलेसम्म इतिहासमा नभएको काम नारायण काजी श्रेष्ठले गर्थ्यो। पहिलाको भूतपूर्व गृहमन्त्री अहिले जेलमा छ, कसले गर्दा? नारायण काजी श्रेष्ठले गर्दा। पहिलाको उप प्रधानमन्त्री मन्त्री अहिले जेलमा छ, कसले गर्दा? नारायण काजी श्रेष्ठले गर्दा। अहिले के अरे यो के अरे के काण्ड, ललिता काण्ड, यो जुन छ नि यो के अरे बालुवाटारको, त्यो कसले निकाल्यो?
बालुवाटार।
पहिला सबले खोक्थ्यो मात्रै मिडियामा आएर ललिता काण्ड, बालुवाटार काण्ड, खोक्ने मात्रै, फेरि सबले खोक्ने नै भन्दैन, भोग्ने। तर नारायण काजी श्रेष्ठ जब गृहमन्त्री भएर आयो, पुष्पकमल दाहाल प्रचण्ड फेरि प्रधानमन्त्री भएर आउनुभयो, ललिता काण्डको फाइल पनि यही बेला खोल्यो। गृहमन्त्रीहरूले अरू अरू तरिकाबाट खानी त छँदैछ, गृहमन्त्री हुनासाथ लिगल्ली रूपमा त्यो के अरे सुराकी खर्च के खर्च भनेर करोडौँ हुने रहेछ। त्यो समेत नारायण काजी श्रेष्ठ गृहमन्त्री भएर आएपछि उसले यो एकदम नाजायज छ, यो जायज छैन, यसलाई हटाउनुपर्छ भनेर उसले त्यो नियम नै हटाइदियो। अरू कुनै गृहमन्त्रीले गरेको थियो? हामी सबैले चाहे अब हामी कुनै पनि पार्टी भएर नहेरौँ क्या, हामी नेपाली जनता भएर हेरौँ। यो काङ्ग्रेस, यो कम्युनिस्ट, यो राप्रपा, यो रासोपा, यो ऊ भन्ने नहेरौँ, यो राजावादी यो होइन क्या, एउटा सच्चा नेपाली जनता भएर हेरौँ। नारायण काजी श्रेष्ठ जस्तो मन्त्री मैले चाहिँ अहिलेसम्म देखिनँ।
अब ठ्याक्कै सुनकाण्डमा त गृहमन्त्रीले नै सेटिङ गरेर सुन छिरायो भन्ने किसिमको अहिले आरोप लगाएको छ नि त दाइ।
गृहमन्त्रीले यो सुन ल्याएको भए ऊ आफै नारायण काजी श्रेष्ठ आफै गृहमन्त्री हुँदाखेरि त्यो सुन समाउन दिन्थ्यो होला? यो कस्तो, यो के कुरा गरेर म आफै बुझ्दिनँ क्या। अहिले पावर त के अरे गृहमन्त्री त नारायण काजी श्रेष्ठको हातमा छ नि त पावर, प्रधानमन्त्रीको पुष्पकमल दाहाल प्रचण्ड उहाँकै पार्टीको मान्छे। यदि नारायण काजी श्रेष्ठ यो सुनकाण्डमा संलग्न भएको भए आफै प्रधान के अरे गृहमन्त्री हुँदा, आफ्नै मान्छे प्रधानमन्त्री हुँदाखेरि यो बाहिर आउँथ्यो होला,
भित्रभित्र सेटिङ गर्थ्यो भन्न खोज्नु
सेटिङ हुन्थ्यो। म त यो सुनकाण्डमा के भन्छु भने होइन, जति पनि एयरपोर्टमा जाहिर खाएर बसेका ती नालायकहरू छन् नि, तिनीहरू सबलाई होइन बाहिर सार्वजनिक रूपमा ल्याएर होइन क्यामेरा सबै तेर्साएर होइन मुखै मुखमा जुत्ता ल्याउनुपर्छ, त्यो पनि होइन टोयलेटमा डुबाएर।
त्यतिसम्म ना
एउटा के अरे के भन्छ त्यो हाम्रो दुखी पीडित नेपाली जनताहरू होइन देशमा रोजगार नपाएर विदेशमा काम गर्न गएर आउँछन्। विदेशमा वर्षौँसम्म 55 डिग्री खाडीमा तर तर रगत पसिना चुहाएर होइन आफ्नो बुढीलाई, आफ्नो आमालाई अथवा आफ्नो छोरछोरीलाई एउटा मोबाइल ल्याउन दिँदैन नि सालाहरू। अनि तिनका यो 155 किलो त अस्तिको कुरा भयो, त्योभन्दा अगाडि त्योभन्दा पछाडि 22 चोटि होइन 22,000 चोटि आयो होला क्या।
22 चोटि आइसकेको थियो अरे दाइ।
त्यो एयरपोर्टमा जसले जाहिर खाएको छ नि त्यो कर्मचारीहरू, यदि होइन यो जसले अन्तर्वार्ता हेर्नुहुन्छ कोही कसैले कसैको त छिमेकी होला नि त। मानिलियो त्यो एयरपोर्टमा तिमीले काम गर्छौ अरे, तिम्रो र मेरो घर काठमाडौँ थानकोट भयो अरे, मैले त त्यो तिमीलाई चिन्छु नि त। साहिल केसीले एयरपोर्टमा को कर्मचारी हो, घरमा गएर जुत्ता हान्ने के, गुमा डुबाएर।
होइन दाइ, यति अराजक चाहिँ नहुनु चाहिँ, अराजक चाहिँ नहुनु दाइ।
अराजक होइन, अराजक होइन, होइन अराजक होइन। एउटा कुरो यस्ता मान्छेलाई नतलाइकन कहिले पनि नेपाल बन्नेवाला छैन।
अनि भ्रष्टाचारलाई ठेकान लाउनु पर्छ, तर जुत्ताले यसरी हान्नु त भएन नि त।
के नि त त्यसले फुलमाला लाउने त, त्यसले फुलमाला लगाइदिने, ओ साहिलजी तपाईँले 155 किलो दिनमा छुटाउनु हुँदो रहेछ भनेर फुलमाला लगाइदिनु भयो।
अनि त्यो फुलमाला लाउने पनि होइन, कानुन बमोजिम कारबाही गर्ने।
कानुन, नेपालको कानुन, नेपालको कानुन दैवले नजानुन्, जनताले दिने हो। अब एउटा एयरपोर्टमा गर्नुपर्छ, होइन भने नत्र भने यो काण्ड कहिले पनि रोकिँदैन।
अब त्यसो भए जनताले आफ्नो ठाउँबाट कारबाही गर्नुपर्छ होइन?
किनभने एयरपोर्टमा जाइरहेको तिनीहरू तलब कहाँबाट खान्छन्?
होइन जय सर, तपाईँ पब्लिक फिगर हो है, तपाईँका लाखौँ फ्यानहरू छन्, तपाईँ यसरी अराजक नबन्नुहोस्।
त्यही भएर बोल्दैछु, त्यही भएर बोल्दैछु, त्यही भएर बोल्दैछु, त्यही भएर बोल्दैछु। किनभने होइन खैयो मान्छेहरूले बोल्न पाइरहँदैन। कम्तीमा मेरो अगाडि क्यामेरा त छ नि त। मैले जो जसले बोल्न पाइरहेको छैन उहाँहरूको आवाज बनेर म आइदिने हो क्या। जुन एयरपोर्टमा जाइरहेको छन् त्यो कर्मचारीहरू, तिनीहरू तलब कहाँबाट खान्छन्? हामी नेपाली जनताहरूले रगत पसिना बगाएर कमाएको पैसाको करले उनीहरू तलब खाने होइन। हामीसँग हाम्रो त्यो रगत पसिनाको कमाइ पनि तलबको रूपमा गम गम खाने, अनि दिनदिनै सयौँ हजारौँ सुन पनि ल्याउने। सुन त एउटा देखेको कुरा हो, त्यहाँ गाँजा होला, चरेस होला, स्म्याक होला, अनेक चिज छ नि। यो जति पनि कर्मचारी छ नि, म त होइन भनिहालेँ नि, हाम्रो गृहमन्त्रीज्यू अहिले नारायण काजी श्रेष्ठ एकदमै सफल सबल एकदम गृहमन्त्री आउनु भएको छ होइन, प्रधानमन्त्री पनि त्यस्तै आउनु भएको छ होइन। यो एयरपोर्टको मान्छेहरूलाई साँच्ची नै जुत्ता हालेर निकाल्नुपर्छ क्या। एउटा गरिब जनताहरू आउँदाखेरि एउटा मोबाइल ल्याउन नपाउने, एउटा कम्प्युटर ल्याउन नपाउने छोरछोरी पढ्नलाई सयौँ किलो सुन चाहिँ हरेक दिन छुट्ने।
होइन होइन, एमाले त प्रश्न रूपमा भन्यो यहाँ ठुलो मन्त्री लेभलको मिलोमतो नभएर सुन आउन सक्दैन, कर्मचारीले मात्रै छुटाउन सक्दैन भन्नुभएको छ त।
एमालेलाई मेरो प्रश्न, किन तपाईँहरू पनि त सरकारमा हुनुहुन्थ्यो, किन नसमाए त्यसो भए?
होइन, हिजो एमालेको पालामा त सुनलाई पितल पनि भएको इतिहास छ।
पछाडि प्रश्न त्यही त भन्दैछु, उहाँहरूको सरकार पनि त अस्ति बहुमतै ल्याएर 3.5 वर्ष चलायो। 3.5 वर्षमा खोक्ने बाहेक केही पनि नगरेर अब हामीलाई भोट पाउँदैन भनेर आफैले सत्ता छोडेर काङ्ग्रेसलाई जिम्मा लगाएर पछि फेरि भोट पाएको होइन। नेपालको हामी जनता नि मूर्ख छौँ के, 3.5 वर्ष के हेरेर बस्नु भएको त्यसमा? म एमालेलाई मात्र भनेन, म राप्रपालाई नि भन्न चाहन्छु, काङ्ग्रेसलाई नि भन्न चाहन्छु, माओवादीलाई नि भन्न चाहन्छु, अरू कुन छ पार्टी?
स्वतन्त्र अहिले नयाँ आएको,
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने पनि गृहमन्त्री बन्नुभएको थियो 32 दिन, अरू मन्त्रीहरू 40 दिन भएको थियो। उहाँले पनि केही उखार पाटो केही पनि लाउनु भएन, गफ दिनु बाहेक।
अहिले नै मूल्याङ्कन नगरौँ रविलाई।
नारायण काजी श्रेष्ठले 32 दिनमा 64वटा काम गरिसक्नु भएको थियो देख्ने गरी।
64वटा।
उहाँ आउन साथ त्यो करोडौँ रुपियाँ हामी नेपाली जनताको रगत पसिनाको कमाइ म लिन्न भनेर नारायण काजी श्रेष्ठ पहिलो गृहमन्त्री हो। रवि लामिछानेले त्यो दमक देखाएको थियो? थिएन नि, उहाँ त खोक्ने मात्र हो। नारायण काजीले आउन साथ हरेक वर्ष करोडौँ रुपियाँ लिगली रूपमा खान पाउँदो रहेछ क्या। त्यही भएर सबैजना गृहमन्त्री गृहमन्त्री भनेर ताक्दो रहेछ क्या। म पनि कुनै दिन चुनाव राजनीतिमा आयो भने म नि गृहमन्त्री ताक्ने हो, करोडौँ पैसा आउँदो रहेछ, तर म लिन्न, म चाहिँ बाँड्नेवालामा परेको
अब ठ्याक्कै जय दाई, अब गृहमन्त्रीज्यूले नारायण काजी श्रेष्ठज्यूले धेरै राम्रो काम गरिराख्नु भएको छ भन्नुहुन्छ तपाईँ, तर एमाले राँके जुलुस तपाईँले हेर्नु भएन?
छ एकदमै।
गृहमन्त्रीले तुरुन्तै राजीनामा दिए, सुन्नाइ के भनेर भन्नुभएको छ।
त्यो सबै त्यो अब त्यो झोले झाम्टाले गर्ने हो होइन। म एउटा एमालेकोलाई म पनि म हेर्दैन यस्ता राखे साके।
राँके जुलुस हेर्नु भएन तपाईँले सडकको भने?
त्यो सरकार त्यो एयरपोर्टमा गएर गर्नु पऱ्यो क्या। एयरपोर्टमा त्यत्रो सयौँ कर्मचारीहरू छन् त्यहाँ, पुलिस, आर्मी, त्यो एयरपोर्टकै कर्मचारी कैयौँ हुन्छ नि त। त्यहाँ गएर एयरपोर्टको वरिपरि जाउँ, म पनि जान्छु। नारायण काजीले त्यत्रो त्यत्रो भ्रष्टाचारीहरू के अरे होइन सबले सुब्बा खरदारहरूलाई कारवाही गर्थ्यो। नारायण काजी श्रेष्ठ र प्रचण्डले पुरा उप प्रधानमन्त्री, मन्त्री, गृहमन्त्रीलाई थुनिरहेको छ अहिले। त्यस्तो मान्छेलाई झन् के अरे स्याबास भनेर भन्ने कि झन् राखेको जुलुस लगाएर घेर्ने त। एमाले होस् चाहे बिमाले होस् मलाई मतलब छैन। एमालेको म थुप्रै नेताहरू एमालेको नि मैले कैयौँ चिजको मैले झन् प्रशंसा गरेर आउँछु नि। नेपालमा सांसदहरूमध्येको होइन महासांसद एक नम्बरको काम गर्ने को थाहा छ? महेश बस्नेत। उहाँ एमालेको हुनुहुन्छ भक्तपुरको। तर नेपाली जनता हामी यति मूर्ख यति भेडा छौँ कि होइन, यो खालि महेश बस्नेतलाई हराइदियो, हरायो नि। नेपालभरिमा जो कसैलाई सोध्नुहोस्, नेपालभरिमा होइन सांसद जति हुन्छ नि, सांसद मध्येमा एक नम्बरको, जस्तै हाम्रो नायक त धेरै हुन्छ नि, महानायक राजेन्द्र हमाल हो नि त, सांसदहरूको महासांसद भनेको महेश बस्नेत हो। उसले जतिको विकास आफ्नो क्षेत्रमा कसैले गरेको छैन अहिलेसम्म। तर भक्तपुरको जनताले के गर्थ्यो, अस्तिको पालि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेलाई जिताइदियो, उसलाई हराइदियो।
राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, काङ्ग्रेसले जित्यो।
कसले जित्यो? काङ्ग्रेसले जित्यो होइन होला, भक्तपुरमा होइन होला, हो ल जसले जिते भने।
काङ्ग्रेसले जित्नु भक्तपुर।
तर सबैभन्दा राम्रो काम गर्ने त एमालेको थियो नि त, महेश बस्नेत। महेश बस्नेत जिन्दाबाद भनेर अहिले पनि भन्छु कि म।
अमर दाइ ठ्याक्कै
जस्तै केपी ओलीजीले त्यो 72 सालको भुइँचालो आएर सब हाल बेहाल भइरहेछ नेपाल, तर त्यहाँ केही मधेस दलका पार्टीहरूले आन्दोलन मचाइदियो बोर्डरमा, इन्डियाले अघोषित नाकाबन्दी गरिदियो। हामी यहाँ भुइँचालो गएर भोकभोकै मरिरहेछौँ, अब कस्तो छिमेकी भयो हामीले होइन। त्यो बेलामा नाकाबन्दी लगाइदियो। त्यो बेला होइन केपी ओलीले अडिग भएर बरु साइकलमा हिँड्ने, यदि ग्यास सिद्धियो भने होइन दाउरामा आगो पकाएर खाने भनेर होइन। मैले मेरो ठाउँबाट मेरो ग्यास डिपो छ नि थाहा छ नि, मैले ग्यास मैले होइन कतिको त अहिलेसम्म पैसा पाएन मैले ग्यास सबै बाँड्दिएँ, चामल सबै बाँड्दिएँ। यही बेला हामीले गर्नुपर्छ। केपी ओलीको त्यो बेलाको अडानलाई मान्छु नि म, तर अहिले आएर चाहिँ त्यो इन्डियासँग मिलेर गरेको सेटिङको अडान जस्तो लाग्न थालिरहेको छ मलाई। पछि आएर हेर्दा चाहिँ राम्रोलाई राम्रो भन्ने हो क्या। प्रचण्ड राम्रो छ, नारायण काजी श्रेष्ठ राम्रो छ, अहिलेको पर्यटन मन्त्री हाम्रो सुदन किराँती राम्रो छ, खुलेर भनिदिन्छु।
तपाईँलाई एसटी भन्दाखेरि त तपाईँलाई झोले, माओवादीको एक नम्बर कट्टर झोले भन्छ नि।
भन्छ भन्छ कसले भन्छ थाहा छ? बिना बाउको सन्तानहरूले। त्यो जहाँ कमेन्ट आउँछ नि त्यो सबै बिना बाउको सन्तान हो क्या। कारण किनभने तिनीहरूको फेक आइडी हो क्या, न आफ्नो नामको ठेगान छ, न घरको ठेगान छ, न के छ, तिनीहरू बिना बाउको सन्तानहरू। अकाल आउनु छोडिसक्यो त्यो कुरो, सबले बुझ्न थालिसक्यो क्या। अहिले प्रायः जसो चलिरहेको मान्छेहरू के छन् नेताहरू होइन, म नेता भएँ 500 जना तलब दिएर राख्ने के पार्टीकैबाट। उनीहरूको काम के हो, एकजनाले जतिवटा आइडी हो त्यति बढी तलब अरे के। जस्तै हाम्रो कुनै पनि ठाउँमा एउटा जाहिर खाँदा के हुन्छ भने पढाइ कति छ, योग्यता कति छ हेरिन्छ नि। यो साइबर सेनामा चाहिँ के छ भने कतिवटा आइडी छ, तिम्रो 100वटा आइडी छ भने तिम्रो एउटा भिन्दै तलब, मसँग 200वटा आइडी छ भने मेरो भिन्दै तलब
200 आइडी चलाउन सकिन्छ त भने।
छ। यस्तो मान्छे मेरै साथीहरू छ, उसँग 50वटा आइडी छ भने उसको भिन्दै तलब, उसँग 20वटा छ भने उसको भिन्दै तलब। यो अहिलेको नेताहरू पार्टीहरूले गर्ने त्यही हो, जुन माओवादीसँग रहेनछ। मैले प्रचण्डज्यूलाई भेट्न जाँदा नि यसरी उहाँले भेट्न तिमी पनि गएको थियौ होइन, त्यो बेला नि मैले कुरा गरेको थिएँ कि माओवादीको पार्टीमा चाहिँ यो साइबर सेना भएन प्रधानमन्त्रीज्यू, तपाईँले पनि राख्नु पऱ्यो भन्ने थिएँ मैले। उहाँले के भने हामी त काम गर्ने हो, अब जनताहरूले मूल्याङ्कन गर्ला नि त भन्नुभयो होइन। के को गर्नु यहाँ मूल्याङ्कन? मूल्याङ्कन गर्ने भए भए एमालेको महेश बस्नेतले भक्तपुरबाट कुनै हालत पनि चुनाव हार्नु हुँदैन थियो, त्यति विकास गरेको छ। किनभने म काठमाडौँ भक्तपुर, महेश बस्नेत फेरि मेरो होइन दाई भनेर मैले भने होइन, फेरि मेरो दाई हो महेश बस्नेत दाई, तर उसले गरेको छ नि त। मैले त्यो महेश बस्नेत दाईको जति पनि एरिया छ नि उहाँको क्षेत्र सबै त्यहाँ हाम्रो डाइरेक्टर मदन घिमिरेको एरिया पनि त्यही हो। म त्यहाँ गइरहन्छु कि हामी रवि ढुङ्गाना मेरो मामा हो होइन, रवि ढुङ्गाना मामा म हामी त्यहाँ घुम्न गइरहन्छौँ क्या।
हजुर,
जति मान्छेलाई सोध्छु महेश बस्नेतले जतिको विकास अहिलेसम्म कसैले गराएको छैन भनेर अस्ति पनि भन्यो मलाई। अनि यत्रो खाना हराउनु भएको त भनेर लगाइदिएँ मैले, ल गयो खोइदिएँ मैले। महेश बस्नेतले राम्रो काम गरेको भएपछि महेश बस्नेतलाई जिताउनु पऱ्यो नि त, पार्टी हेरेर बस्ने। त्यही भएर म त होइन, जसले राम्रो काम गर्यो उसको तारिफ गर्ने हो। जस्तै काङ्ग्रेसको शेरबहादुर देउवा, उहाँले अरू के गर्यो मलाई थाहा छैन, कुलमान घिसिङलाई केपी ओलीजीले हटाइदिनु भयो, आफ्नो को एउटा साक्य ल्याएर राख्नुभयो, प्राधिकरणलाई फेरि घाटामा लग्यो, अघोषित लोड सेडिङ फेरि 15-16 घन्टा हुन थालिसकेको थियो। तर शेरबहादुर देउवा जब आउनुभयो प्रधानमन्त्री बनेर सबभन्दा पहिलो काम उहाँले के गर्नुभयो, कुलमान घिसिङलाई फेरि रिइन्ट्री गराउनु भयो। कुलमान घिसिङ आउनु फेरि त्यो बत्ती जान छोड्यो, फेरि अकस्मात प्राधिकरण फाइदामा जान थाल्यो। अब त्यो पहिलाको त कुलमान घिसिङ र कुलमान घिसिङ बिचमा आउने साक्यजीलाई कारवाही गर्नु परेन। मलाई बनाउनु प्रधानमन्त्री, नाङ्गै लहर्छु बाटोमा ल्याउँछु,
कसरी अनि कसरी कारवाही गर्ने? ओलीको आफ्नै मान्छे हो, थाहा छैन।
गर्नुपर्छ। त्यो आफ्नो भनेर नेपाल बिग्रियो, आफ्नो भनेर आफ्नो के अरे आफ्नो भन्दैमा गु पनि ओहो आहा राम्रो भनेर खाने, त्यसलाई त ठेगान लाउनु पऱ्यो नि, मल बनाएर बारीतिर हालिदिनु पऱ्यो, हालिदिनु।
अब दाइ, अब हामी अन्तिममा छु। अन्तिममा तपाईँलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
म के भन्नु अब एउटा फिल्मको हिसाबले हाम्रो नयाँ फिल्म आउँदैछ जय हो भदौ 8 गतेदेखि, प्रतीक्षा गर्नु होला। दुईवटा गीत रिलिज भइसक्यो, जोमसोमको डाँडैमा र आज भर्खर एउटा गीत रिलिज भएको छ राजा रानी भन्ने, त्यो पनि हेरिदिनु होला। पुरा फिल्म चाहिँ भदौ 8 गतेबाट आउँछ। अब एउटा नेपाली जनताको हिसाबले भन्दा चाहिँ कुनै पार्टीको झोले नभन्नु क्या, राम्रो मान्छेलाई जहिले पनि स्याबासी दिउँ, नराम्रो मान्छेलाई खेदो भन्नु क्या। भनिहालेँ नि तिमीले अराजक हुन्छ भन्यो होइन, होइन क्या, जुत्ता नि आफ्नो जुत्ता होइन क्या, त्यो फ्यालिरहेको हुन्छ नि त विष्णुमती बागमतीतिर फ्यालिरहेको जुत्ता टिपेर ल्याउने, त्यसलाई गुमा डुबाएर होइन अनि हान्ने गाडामा झ्यामको झ्याम हान्ने, नाङ्गे झार बनाएर होइन सिस्नो पानी ज्याम ज्याम हान्ने, आथा बाबा भन्छ नि, तँलाई अथा भन्दै फेरि हान्ने हो क्या, किन नत्र भने त्यस भन्दैन क्या। यो चिज होइन अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठले गरिरहनु भएको छ भने होइन, उहाँहरूलाई हामी स्याबासी दिनुपर्छ क्या। म यत्रो पसिना चुहाएर किन बोलिरहेको छु? म नारायण काजी श्रेष्ठ र मेरो अहिलेसम्म भेट पनि भएको छैन, तर उहाँले राम्रो काम गर्नुभएको भएर होइन मैले यो तर तर पसिना निकालेर बोलिरहेको छु क्या। यस्तो नेता चाहिन्छ हामीलाई, प्रचण्ड जस्तो, सुदन किराँती जस्तो, हाम्रो नारायण काजी श्रेष्ठ जस्तो, महेश बस्नेत जस्तो, ज्ञानेन्द्र शाही जस्तो, यस्तो नेता चाहिएको हामीलाई। राजेन्द्र लिङ्गदेनसम्म ठिक छ है।